जाजरकोट छेडाघाट नगरपालिका वडा नम्बर 10 बाट यहाँहरू सबैलाई बिहानीको नमस्ते। म हुँ सागर बुढा। आज दिनको सुरुवात बिहानको 9:30 बजेबाट गर्दैछु। अहिलेसम्म यहाँ धेरै निकै जाडो छ, दिनको दिनै जाडो बढिरहेको छ। हिजोको काम मैले चाहिँ त्यहाँबाट लिएर यसरी माओवादी खर उखेलेर यो टिमुरको ठेला मुनि हालिरहेको छु। र ती पार्टहरू चाहिँ यसबाट अटोमेटिकली डिलिट भइगयो, जुन मैले तपाईँलाई देखाउन सकिरहेको छैन। अनि कोदो पनि हिजो चुटाइ भयो यहाँ। अब यसलाई सुकाउँछु बिसन पात, अनि त्यस पछाडि अरू के के कार्यहरू हुन्छ गर्दै जान्छु, अघि बढ्दै जान्छु। यस्तो गिल्लो छ यहाँ, आस नम्बर ओसिम आएको आइछ। सल्लाहका बोक्रा बिछ्याएर लगभग भ्याएँ यो सबै ठाउँमा। अब अलिकति यति पुगेन, यसको लागि अब म त्यति टाढा के जाने, यहीँकै के युज गर्नु पर्यो यस्तै बोक्राहरू यिनीवाला काम बनिजाला भन्ने मलाई लागिरहेछ। कस्तो हुने हो हेरौँ। यो कोदालो लिएर अब माटो खनेर रेडी बनाउँछु, अनि त्यस पछाडि घाम लागेको बेलामा यसलाई मुछेर त्यहाँ बराबर तरिकाले पाट्नु पर्ला। माटो खन्न म टाढा जान्न, म यहाँनिरै खनिर आउँछु जहिले पनि। यो पनि माटो मलाई चाहिन्छ। यो डबरा बेल्चा अनि गमबुट लाएर अब यतातिर सुरु गर्नु पर्यो। पानी यता छ, फेरि पानी हालेर अलिकति खोर्सानी यसलाई यहाँनिर राख्नु पर्यो। यसमा पनि खोर्सानी छ, यो पहिला टिपेवाला यहाँ राखौँ। यो सिमी हो, मुसाले लगी लगेर हलुको बनाइदिएछ। ए कर्कने मुसो टुक्ने मुसाले गर्दा यी यसरी खोलेर पुरै बर्बाद बनाएको छ। यहाँ यसमा पनि त्यस्तै बनाएको छ। कहीँ त ढुङ्गा ठोकेँ मैले, यतातिर पनि यस्तै बनाएको छ। यिनी आलु हुन् मेरा, राखेको छु मैले यहाँ। यिनी अब फागुनको महिना लगाउने होला। केही त पुल्ताले खाएर बर्बाद बनाइदिएछ। यो चाहिँ पुल्तो लाग्छ लेखमा, हेर्नुहोस् यो पुल्ताले खाएको यसरी कुहिएको हुन्छ टुसाहरू। अब यो चाहिँ कतिको सक्सेस हुन्छ थाहा भएन, यो सालदेखि अनुभव गर्नु पर्ला। पुल्ताले खाएवालामा के हुन्छ, राम्रोसित खायो भने त पुरै मेटिदिन्छ यो, तर अलिकति चिसो लागिसकेदेखि बाँचेछ यो। हेर्नु न यो किरा, यसरी किरा हुन्छ भित्र। पहिला पुतली जस्तो उड्छ, त्यस पछाडि यहाँ यसमा फुल पार्छ यो आँखामा, आलुको आँखामा, अनि त्यस पछाडि यहाँबाट त्यो किरा भित्र छिरेर खाँदै रहन्छ, अनि सबै आलुभरि बर्बाद बनाइदिन्छ। यो उताबाट यति लिपिसकेँ मैले, अब यता लिप्दैछु। अब यो लिपाइ मिलेछ कि छैन कि कृपया दिदीबहिनीले कमेन्ट गर्नुहोला। अब यसरी नै अब यसलाई चाहिँ कम्प्लिट पार्नु पर्ला। अनि माटो खन्दै ल्याउँदै यसलाई लिप्दै गरेर आएको छु।
अब यो तबेली लिएर खोर्सानी ल्याएर आउनु पर्यो बारीबाट। आज खोर्सानीको अचार बनाएर स्टोर गर्नु पर्यो। आउँछ कि आउँदैन मलाई जस्तो जानेछु त्यस्तै गर्छु, अब नजाने के गर्ने, कहाँबाट ल्याएर खाने। यसरी हरियो खोर्सानीहरू टिप्दै हाल्दै गर्नु पर्यो। यति खोर्सानी टिपेको छु। अब यसलाई तल लिएर चिरा बनाएर सुकाउँछु हल्का, अनि साँझ चाहिँ यसलाई बट्टामा प्याक गर्नु पर्ला। ल अब यिनी खोर्सानीलाई म बिचबाट चिरेर सुकाउँछु घाममा हल्का, अनि साँझखेरि यसलाई बट्टामा हाल्नु पर्ला। यो खोर्सानी लिएर टक्क लगाएर म अरू केही पनि गर्दिनँ, यसरी चाहिँ बिचबाट चिरेर बस, यति मात्रै मेरो काम हो। यसरी राखिदिन्छु। साथीहरू, म आज आफ्नै पारामा अचार बनाउन जाँदैछु गाउँघरमा। जब खाने मन लाग्छ भने कोसिस त गर्नै पर्यो, जस्तो सुकै बनोस्, गर्दा गर्दा सिकिने त हो। अब जानेको मान्छेले चाहिँ नराम्रो नभनिदिनु होला, सिकाइदिनु होला बरु तल कमेन्ट गरेर। अब हेर्नुहोस्, यो दिउँसो काटेको खोर्सानी हो यो, जो घाममा सुकाएको थिएँ। त्यस पछाडि यो नुनको डब्बा, यसमा चाहिँ प्याकिङ गर्ने, यो चाहिँ जिरा र धनियाँ यसमा मिक्स छन्, अनि यसमा बेसार हो। त्यस पछाडि तेलको पोका फेरि यो बजारवाला युज गर्छु, अब के गर्ने कहाँ पाउने। अनि त्यस पछाडि यो कडाई हो, यो चाहिँ यसमा भुट्नको लागि। अनि यो चाहिँ एउटा डारू ल्याउँछु युजको लागि। त्यस पछाडि मसँग छ यहाँ तोरी, यो कट्ठाभित्र तोरी हालेको छु यहाँ। अब प्रक्रिया सुरु गर्छु। यसमा मैले तोरी र त्यो जिरा हालेर, जिरा धनियाँ हालेर यो अब यसलाई म भुट्छु आगोमा। यो प्योर गरेर भुटेर जलिगयो क्या हो। यसरी मसिनो धुलो बनाएर मैले यसरी मसिनो धुलो बनाएर यस्तो टबेलीमा हालिरहेको छु। यो अब यो तेल चाहिँ अब तताउनु पर्यो काटेर, यसमा हालेर। लगभग कति तेल लाग्ला यसको हिसाबले म त अनुमानित गर्छु, मलाई त्यति थाहा पनि छैन। होइन दुलो परेन्छ है, दुलो चाहिँ परेन्छ। ल झाइलो त पर्यो होला, लगभग यति त लगाइजाला, लाग्ला लाग्ला यति त। ल जा, यसलाई तताउँछु अब। चिरिक्क पारेर तताएपछि बल्ल चाहिँ त्यसमा हाल्नु पर्ला। अरू चिज पनि हाल्दै गर्छु। बेसार चाहिँ यति हाल्नु पर्यो, गाउँको बेसार हो धेरै लाग्छ यो। हाल्नु पर्यो खुर्सानीहरू यसमा राख्नु पर्यो यसरी। नुन पनि अनुमानित राख्छु म, यति भए हुन्छ होला। तेललाई रनक्क पारी तताएर कठाएपछि बल्ल चाहिँ यसमा मिक्स गर्नु पर्ला। तातिँदैछ, टाइम लाग्छ अब एकछिन। पनि रनक्क पारी तातिएको, बाहिर यति चिसो छ यहाँ, यो तेललाई काटिनको लागि धेरै टाइम लाग्दैन बाहिरतिर राखिदिने भने। तेल काठ्यो भने हाल्नु पर्ला त्यसमा, नत्र पनि कोट्टाको त नाश बनाइदिइहाल्छ नि। यहीँनिरै राख्छु। अब हावा पनि चलेको छ, एकैछिनमा अहिले यो ठिक भइहाल्छ। तेल काठीको अब यसलाई लगेर भित्र अब व्यवस्थापन गर्नु पर्यो। टक्क लगाएर यसमा हाल्नु पर्यो।
यसमा हालिसकेपछि कर्चीको सहायताले यसलाई चलाउनु पर्यो। कस्तो हुँदो रहेछ त, मैले बनाएको अचार मिल्छ कि मिल्दैन। यो यस्तो देखिन्छ, यो भयो कि भएन हेर्नु होला, कमेन्ट गर्नु होला। यो भए पनि ठिकै छ, नभए पनि ठिकै छ, कौन सा बेच्ने हो र, आफैले खाने त हो। अब प्याकिङ सुरु, यसभित्र हाल्नु पर्यो। अब कस्तो बन्यो त मेरो अचार, कमेन्ट गर्नुहोस् त तल। डब्बाभित्र हाल्दा यस्तो देखिरहेछ।
आजको दिन पनि यसरी नै बित्यो कामहरू गरेर। यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भनेदेखि लाइक गर्नुहोला र यस्तै प्रकारका नयाँ नयाँ भिडियो हेर्नका लागि सागरका कथा परिवारमा जोडिनुहोला। तल सब्सक्राइब लेखेको बटन छ, त्यसलाई थिच्नुहोस् अनि एउटा छेउमा आउँछ बेल, त्यसलाई पनि दबाइदिनु होला। अनि म जस्तै नयाँ नयाँ अपलोड गर्छु यहाँबाट सबभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। र तपाईँ जुन देशमा पनि हुनुहुन्छ, स्वदेशमा विदेशमा जहाँ पनि हुनुहुन्छ, भगवान् पशुपतिनाथले तपाईँको सधैँ रक्षा गरून्, तपाईँको सधैँ मनोकामना पुरा होस्, तपाईँको परिवार सुखी र शान्ति होस्। यति भन्दै आजको यस भिडियोबाट म सागर बुढा बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।